नमस्ते एभ्रिवान, म Raunak Mishra, student of electrical engineering at Pulchowk campus, six semester. Electrical Club presents EC Talk season 3.0मा यहाँहरू सबैले स्वागत गर्दछु। आजको हाम्रो गेस्ट हुनुहुन्छ Mister Chandan Kumar Ghosh, Director, Power System Management Department, Nepal Electricity Authority. Sir, यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई, धन्यवाद।
सुरु गर्नुभन्दा अगाडि आज हाम्रो सबै भ्युवर्सहरूको लागि हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ आज।
मेरो नाम चन्दन कुमार घोष हो। म विद्युत प्राधिकरणमा 25 वर्षदेखि कार्यरत छु। अहिले विद्युत प्रणाली व्यवस्थापन विभाग, पावर सिस्टम अपरेसन डिपार्टमेन्टको चाहिँ निर्देशक पदमा काम गरिरहेको छु। यो विभागले अन्य काम जस्तो ट्रेडिङहरूको कामहरू बाहेक मेनली चाहिँ लोड डिस्प्याचिङ नै गर्छ। लोड डिस्प्याच सेन्टर चाहिँ मेरै अन्तर्गत छ र त्यहाँ विभिन्न अन्य कार्यहरू पनि हुन्छ र नेपालभरि चाहिँ हामीहरूले लोड व्यवस्थापन गर्ने कार्य गर्छौँ।
सो हजुरको इन्ट्रोडक्सन त भइसक्यो, हाम्रो जनताहरूले बुझिसके। अब चाहिँ हजुरको एजुकेसनल ब्याकग्राउन्डहरू, हजुरले कसरी स्टार्ट गर्नुभयो अनि पावर सिस्टममा कसरी आइपुग्नु भयो भनेर यसो ब्रिफ जानकारी दिनुभयो भने।
यो I think 1992को बेलामा हो। मैले 12 सकाएको थिएँ। इन्डियाबाट चाहिँ +2 गरेँ, सेन्ट जेभियर्स कोलकाताबाट। अनि त्यसपछि चाहिँ मैले इन्ट्रान्स एक्जामिनेसनहरू यहीँ दिएँ। त्यसमा अब यता पुल्चोक इन्जिनियरिङमा पनि थियो अनि केयुमा पनि थियो। बाहिर सबै उहरू गरेको थिएँ मैले। अनि केयुमा चाहिँ छिटै इनरोलमेन्ट डाक्यो, अनि पछि नाम निस्किसकेको थियो त्यहीँ, अनि पछि गरियो। अनि कुन स्ट्रिम लिने भन्ने चाहिँ नि एउटा त्यति बेला मलाई सम्झना छ। हामीसँग केही ऊ थियो अप्सन्सहरू, कम्प्युटर थियो, मेकानिकल थियो, इलेक्ट्रिकल थियो, इलेक्ट्रोनिक्स थियो, कम्युनिकेसन्सहरू। कुन लिने भनेर मलाई पनि केही थाहा छैन, कुन चाहिँ लिने कुन चाहिँ लिने भएको थियो। अनि मैले चाहिँ एउटा के विचार गरेँ, नेपालमा चाहिँ जेसुकै होस् यार, पानी जबसम्म बग्छ तबसम्म त इलेक्ट्रिकल इन्जिनियरको त काम हुन्छ हुन्छ भनेर मैले इलेक्ट्रिकल इन्जिनियरिङ चुज गरेको हो। नत्र भने खासै त्यस्तो मेरो चाहिँ केही रिसर्चहरू चाहिँ यसमा आउने भनेर चाहिँ थिएन।
सो हजुरले ब्याचलर्सको बेला पढ्नुभएको इलेक्ट्रिकल इन्जिनियरिङमा डिफ्रेन्ट सब्जेक्ट्सहरू, पावर सिस्टमहरू पनि हुन्छ। सो त्यहाँ पढेको थ्योरीहरू अनि अहिले फिल्डमा काम गर्दाखेरि लाग्ने एफोर्ट्सहरू कतिको इन्टर रिलेटेड जस्तो लाग्छ हजुरलाई, कतिको?
केही बेसिक कुराहरू त मिल्छ, केही फन्डामेन्टल कुराहरू चाहिँ चल मतलब कि अलि एप्लिकेसन हुन्छ, तर बेसिकली जे काम गरिन्छ त्यो कुरा त पढिएको हुँदैन रहेछ। त्यस कारण धेरै अन्तर छ। हामीहरूले पढ्नुपर्ने कुरा एउटा हुनुपर्ने हो, तर हामीले पढ्छौँ अर्कै, र अब पढेर सिक्ने भनिन्छ नि, त्यो चाहिँ नि मेरो लागि चाहिँ अलिकति सान्दर्भिक भइरहेछ।
सो अब हामी जस्तो इलेक्ट्रिकल इन्जिनियरिङहरूका स्टुडेन्ट्सहरूले अहिले चाहिँ पढिरहेको कुरा र इन्डस्ट्रीमा भइरहेको कुराको जुन ग्याप छ, त्यो ग्यापलाई कभर गर्नको लागि हामीले के गर्दा राम्रो हुन्छ होला हजुरको विचारमा?
यो एकदम इन्ट्रेस्टिङ क्वेसन हो। अब हामीहरूले यो मुख्य कुरा चाहिँ बुझ्नुपर्छ कि यदि इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेछौँ भने नेपालमा विद्युतको प्रणाली कसरी सञ्चालन भइरहेको छ भन्ने कुराको आधारभूत ज्ञान चाहिँ सबैले राख्न एकदम जरुरी छ। अब त्यसको लागि चाहिँ नि केही हाम्रो लोड डिस्प्याच सेन्टरमै तपाईँहरू आउनुहोस् र जानकारी लिनुहोस्। हामीसँग समय मिलाएर आउनुपर्छ। हामी त्यति भिजिटर एन्करेज चाहिँ गर्दैनौँ, तर अब विद्यार्थीहरूले सिक्दै सिकेन भने त हाम्रो देशले चाहिँ कस्तो चाहिँ ग्रेजुएट उत्पादन गर्छ त भन्ने एउटा चाहिँ नैतिक जिम्मेवारी फेरि हामी कहाँ छ। त्यस कारणले हामीहरूले सरासर भिजिटर्सहरू एकदमै निषेधित छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। समय मिलाएर तपाईँहरू आउनुहोस् र हामीहरूले कसरी चाहिँ प्रणाली सञ्चालन गरिरहेका छौँ यो विषय एकपल्ट अध्ययन गर्नुहोस्। र मलाई एउटा के लाग्छ भने यहाँहरूले बुझ्नुभयो भने त्यसपछि यसका चुनौतीहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ बिस्तारै। चुनौतीहरू बुझ्नु भइसकेपछि केही एउटा चाहिँ क्रिएटिभ त्यसको चाहिँ नि निकासहरू पनि तपाईँहरूले चाहिँ निकाल्नुहुन्छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूको आखिरमा त 4 वर्ष, बहुमूल्य 4 वर्ष हो, त्यसलाई खालि चाहिँ नि खालि त्यही किताब मात्रै रटेर तपाईँले बिताउनुहुन्छ कि त्यही किताबलाई कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूले महसुस गर्न चाहनुहुन्छ। अब यो चाहिँ एउटा प्रश्न समस्त चाहिँ नि यो हाम्रो प्राज्ञिक वर्गमा चाहिँ नि एउटा टड्कारको रूपमा आइरहेको छ। हामीहरूले जे पढाइरहेछौँ, पढिरहेछौँ, यो कुरा कतै कहाँ गाँसिन्छ त भन्ने कुरा यहाँहरूले अनुभव गर्न सक्नुभयो भने त्यति बेला तपाईँले पढाइ चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्न सुरु गर्छ कि।
एकदमै ठिक कुरा भन्नुभयो सर। म आफै पनि एलडिसी एकचोटि आइसकेको छु, भिजिट गरिसकेको छु। सो हामीले इन्डस्ट्री भिजिट गर्दाखेरि धेरै कुरा बुझ्न सकिन्छ। सो अब ढिला नगरी अर्को प्रश्न चाहिँ कस्तो भन्दाखेरि हजुरको करियरमा अब हजुरले एनइएमा चाहिँ कसरी जागिर सुरु गर्नुभयो र त्यहाँदेखि अहिले डाइरेक्टर जस्तो पोजिसनमा पुगिसक्नलाई हजुरले धेरै चुनौतीहरू पार गर्नुभएको होला। सो हजुरको करियरको बारेमा एकचोटि भनिदिनु कि।
अब त्यही हो, इयर 2000, 2057 सालमा मैले विद्युत प्राधिकरण प्रवेश गरेँ। त्यसपछि म चाहिँ एउटा डिसिएस भन्छ, वितरण प्रणालीमा पहिलो मेरो पोस्टिङ थियो। त्यति बेला केही आधारभूत कुराहरू सब बिलिङ गर्ने, कस्टमरको बिलिङ गर्ने, चढ नियन्त्रण गर्ने, टेक्निकल लसेसहरू कसरी घटाउने, अनि रिपोर्ट्सहरू प्रिपेयर गर्ने, यस्ता साधारण कामहरू हामी गर्थ्यौँ। र त्यसपछि चाहिँ हाम्रो अब देशमा चाहिँ एउटा यो इन्सर्जेन्सी सुरु भएको थियो त्यो बेलामा। त्यसले गर्दाखेरि अलिकति इकोनोमी हाम्रो चाहिँ अलिकति डाउनडोलै थियो र प्रपर इन्भेस्टमेन्ट यो बिजुलीमा, विद्युतमा, ऊर्जामा भइरहेको थिएन। त्योभन्दा अगाडि चाहिँ प्रपर राम्रै किसिमको चाहिँ लगानी भइरहेको जस्तो मैले महसुस गर्छु। पञ्चवर्षीय योजनाहरू हुन्थे र हाम्रो जस्तो लोड कर्भ छ नि होइन, त्यो लोड कर्भलाई प्रोजेक्ट गर्ने गरिन्थ्यो, फोरकास्टिङ गर्ने गरिन्थ्यो र यो वर्षमा यस्तो यस्तो किसिमको चाहिँ नि हाम्रो आवश्यकताहरू हुन्छन् भन्ने कुराहरू चाहिँ पहिला चाहिँ नि एउटा इस्टाब्लिस गरिन्थ्यो। अब त्यो मागलाई, अब भविष्यको मागलाई धान्नलाई कस्तो किसिमको प्रोजेक्टहरू र कस्तो ट्रान्समिसन लाइन्सहरू र कस्तो वितरण प्रणालीहरू कुन रफ्तारमा चाहिँ बढाउने गर्ने भन्ने प्रक्षेपण त्यति बेला गरिन्थ्यो र भएको आफ्नो देशको सीमित स्रोत साधनलाई सदुपयोग गरेर लिस्ट कस्ट जेनेरेसन त्यो बेलामा एप्लिकेबल थियो। भन्दै गर्दाखेरि त्यसपछि यो हाम्रो यो जुन इन्सर्जेन्सी भयो, हाम्रो युद्धमा देश होमियो, यो यति बेला चाहिँ अलिकति हामीलाई, मलाई चाहिँ करियरको सिलसिलामा अलिकति यो बेलामा चाहिँ पढिहाल्नुपर्छ जस्तो लाग्यो। त्यसपछि मैले मास्टर्स पढेँ अनि मास्टर्स इन पावर सिस्टम्स नै त्यो फेरि नोराइडको स्कलरसिप एउटा फेलोसिप पाइयो र नर्वेजियन गभर्मेन्ट र केयुको एउटा जोइन्ट प्रोग्राममा मैले मास्टर्स सकाएँ। मास्टर्स सकाइसकेपछि चाहिँ नि फेरि मैले अब हुन त मेरो हाकिमहरूलाई भने अब म वितरणमा चाहिँ नबस्ने भनेर भने, तर उहाँहरूले अब जस्तै राखिरहे। त्यसपछि वितरण प्रणाली पछि अब एउटा कस्तो हुँदो रहेछ भने अब यो वितरण केन्द्र प्रमुख भनेर हाकिम जिल्ला हाँक्ने यस्तो त्यस्तो एउटा वितरण केन्द्रमा त्यो पनि भइयो। त्यसपछि चाहिँ अब त्यसमा चाहिँ अलिकति कम्पिटिसन नै हुन्छ कि अब पोलिटिकल पनि हुँदो रहेछ अब जिल्लाको डाइनामिक्सहरू। त्यसपछि मलाई चाहिँ नि अब प्राय मलाई लाग्छ त्यति बेला तत्कालीन अवस्थामा हामीहरू एउटा काम गर्न नपर्ने ठाउँ जस्तो किसिमले ट्रान्समिसनमा मलाई चाहिँ ट्रान्सफर गरियो। तर मैले त्यसलाई चाहिँ नि एउटा एकदम अवसरको रूपमा लिएँ र त्यसपछि ट्रान्समिसन बिस्तारै बिस्तारै ट्रान्समिसन लाइन्समा र प्रोजेक्टहरू ह्यान्डल गरेँ। कालीगण्डकी ट्रान्समिसन करिडोर प्रोजेक्टमा 3वटा सबस्टेसन, 4वटा ट्रान्समिसन लाइन्सहरू कम्प्लिट पनि भएर अहिले सञ्चालनमा नै छन्। यो चाहिँ नि अब हाम्रो राष्ट्रिय प्रणालीको मेरुदण्ड हो। तर त्यो एक दशक चाहिँ मैले चाहिँ नि लगभग यो धौलागिरी का चाहिँ जिल्लाहरू र नवलपरासीसम्म मैले यो धेरै मेहनत गरेर ट्रान्समिसन लाइन्स र सबस्टेसन्स पनि बनाउन मात्रै होइन कि त्यो विषयमा सिकेँ पनि र सम्पूर्ण कुराहरू चाहिँ नि लगभग एकपल्ट चाहिँ मैले मजाले सिकेँ। अनि त्यसपछि त्यही दौरानमा अब हाम्रो बिस्तारै हाम्रो ऊ पनि भयो, प्रमोसन्सहरू पनि भयो समयअनुसार। अनि अहिले 11औँ तहमा बिचबिचमा मैले यो अलिकति आन्तरिक खोला प्रतियोगिताहरू हुन्छ यो हाम्रो यो उसमा बडुवामा, त्यसको पनि अहिले मैले त्यसबाट पनि नाम निकालेँ र अलिकति फास्ट भयो मेरो प्रमोसन। अनि अहिले 11औँ तहमा अहिले कार्यरत छु।
सो अब हजुरले भनेअनुसार हजुरले त डिसिएसमा नि काम गर्नुभएको छ। अब मेरो जानकारीमा भएअनुसार एनइएको मेनली तिनवटा डिपार्टमेन्ट छ, जेनेरेसन, ट्रान्समिसन र डिसिएस। सो तपाईँले जेनेरेसन डिसिएसमा नि काम गर्नुभएको छ, ट्रान्समिसनमा नि काम गर्नुभएको छ। अब हामी जस्ता आउने इन्जिनियर्सहरूको हजुरले हेर्दाखेरि कुनमा काम गर्दा चाहिँ इन्जिनियरहरूको लागि आफ्नो टेक्निकल स्किल पनि ग्रो हुने प्लस राम्रो अपर्च्युनिटी पनि हुने, तिनवटाबाट कुनलाई चाहिँ हजुरले प्रिफर गर्नुहुन्छ होला?
इन्जिनियरिङ एज ए होल नै एउटा च्यालेन्जिङ सब्जेक्ट हो हेर्नुहोस् है। यसमा खालि हामीहरूले खालि त्यो कोर इन्जिनियरिङ मात्रै पढेर हुँदैन। What you have to understand, हामीहरूले सबैले बुझ्नुपर्ने के हो भने engineer is not an engineer if he cannot fit into the society. हाम्रो सोसल इन्जिनियरिङ भनेको चाहिँ नि टोटल इन्जिनियरिङको 60% वेटेज जान्छ कि एउटा कुरा, तर त्यसलाई हामी एकदम पुरै इग्नोर गरिरहेछौँ। हाम्रो विकासले किन गति नलिएको भन्दा हामी सोसाइटीसँग भिजेर काम गर्न सक्दैनौँ। हामी आफ्नो चाहिँ नि यो इन्जिनियरिङ प्रिन्सिपलले यो भन्छ, त्यस कारण यो हुनैपर्छ है, सडक यति चौडा हुनुपर्छ, यति हुनुपर्छ, ट्रान्समिसन लाइन यो हुनुपर्छ, अनि टावर यहाँनिर पर्नुपर्छ, पर्नैपर्छ। उहाँहरूको पनि अलिकति भावनाहरू समेटेर अगाडि बढ्नुपर्छ, मेरो चाहिँ विचार हो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि यो विधा र त्यो विधा, ट्रान्समिसन डिस्ट्रिब्युसन यो उसमा चाहिँ ठ्याक्कै चाहिँ तपाईँलाई चाहिँ यो राम्रो त्यो नराम्रो भन्न अलिकति सक्दिनँ। त्यो भने अलिकति हामीहरूले हामी इलेक्ट्रिकल इन्जिनियर हो र तिनटैको चाहिँ नङ र मासुको सम्बन्ध भएपछि चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्न चाहिँ सकिँदैन। सबैको आफ्नो महत्त्व भूमिका छ, आफू राम्रो हुनु पर्यो, आफू अलिकति एसेन्सियल हुनु पर्यो। हामीहरूले पनि अलिकति व्यतिथिहरू छन् भने त्यसलाई रोक्नु पर्यो र मेहनत गर्नु पर्यो। आफूले पढेको कुराहरू चाहिँ त्यहाँ एप्लाई गर्ने एउटा चाहिँ नि हुनसक्छ, एउटा सङ्घर्षै गर्नुपर्ने होला, त्यो पनि हुनसक्छ। अब किनभनेदेखि अब सिस्टम चाहिँ नि प्रणाली अब काम गराई अर्कै पाटोमा गइसके पनि हुनसक्छ, तर त्यसलाई चाहिँ परिवर्तन गर्ने भनेको त यहाँहरूले नै हो नि। त्यतातिर चाहिँ नि सोच्नु पर्यो। अब अर्को एउटा विधा छ, त्यो भनेको चाहिँ एउटा त सोसल एस्पेक्ट भयो, अर्को चाहिँ नि हामीहरू हाम्रो उसमा पढाउँदैन खरिद प्रक्रिया, प्रोक्योरमेन्ट, कन्ट्र्याक्ट्स, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यो कुरा नजानेपछि चाहिँ नि हामी दुर्घटनामा पर्न सक्छौँ। यसले हामीलाई दाग पनि लाग्न सक्छ। ऐन नियमको पालना कसरी गर्ने, ऐन नियम चाहिँ नि को जानकारी कसरी लिने र सिक्ने र यसलाई एप्लाई गर्ने, यो सेकेन्ड एस्पेक्ट हो। थर्ड, हामीहरूले कहिले पनि पढ्दैनौँ आइसी स्ट्यान्डर्ड्स, IS standards, जसको आधारमा टोटल हाम्रो आफ्नो सब्जेक्ट नै त्यसमा चाहिँ नि फन्डामेन्टली आधारित छ। यो कुरा हामी कहिले पल्टाएर पनि हेर्दैनौँ कि त्यसले चाहिँ हामीहरूलाई गाइड गर्छ कि हाम्रो काम गराइ कस्तो हुनुपर्छ, हामीहरू कुन स्ट्यान्डर्ड पालन गर्नुपर्छ, यहाँनिर के भायोलेट भइरहेछ, यो सबै कारण हाम्रो जुन चाहिँ यो क्वालिटी, पावरको क्वालिटी यदि घट्दै गइरहेछ भने हामी त्यो स्ट्यान्डर्ड्सहरू पालन गरिरहेको छैनौँ भन्ने नै क्लियरली त्यसले देखाउँछ। त्यस कारणले हामीहरू चाहिँ यी कुराहरूमा अलिकति ध्यान दिउँ जस्तो मलाई लाग्छ।
तर यो कुराहरू चाहिँ टेक्स्ट बुकमा छैन। यसको लागि त एडिसनल तपाईँहरूले पढ्नुपर्छ र यदि कसैलाई थाहा छ भने उसलाई सोध्नु पऱ्यो। अहिले त एकदम सजिलो छ, अहिले त सबै कुरा चाहिँ एआईको जमाना छ। तपाईँले जे पनि एन्सर पाउन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। तर I mean, मैले अब यो विषयमा भन्दै जाँदाखेरि त यो एक दिन मात्रै पनि बोल्न पायो भने पनि त्यो कमै होला, धेरै कुराहरू समेट्नुपर्छ। Anyway, I hope I answered your question properly.
So राम्रो लाग्यो सुनेर। हजुरले भनेअनुसार एउटा गाडीको दुई पाङ्रा बिना एउटा छुट्टिएर अर्को चल्न सकिँदैन, त्यस्तै हाम्रो एनइए चल्नलाई तिनवटा पाङ्रा जस्तो भनौँ होइन। सो तिनीहरू नै चाहिन्छ, एउटालाई काखा पाखा गर्न सकिँदैन। अब मेरो अर्को प्रश्न हजुरलाई चाहिँ, अहिले हामी जस्ता यङ इलेक्ट्रिकल इन्जिनियर्सहरूको लागि हजुरको विचारमा चाहिँ अब्रोड बाहिरको करियर अपर्च्युनिटिजहरू बढी फ्रुटफुल हुनसक्छ कि नेपालमै बसेर नेपाललाई नै केही एउटा सर्भिस दिन पनि सकौँ, नेपाललाई सर्भ पनि गर्न सकौँ अनि नेपालमै बसेर काम गर्न सकियो भने which one would be better? हाम्रो करियर एस्पेक्टबाट पनि हजुरको विचारमा चाहिँ कुन ठिक होला?
सकेसम्म यहीँ बस्नुहोस् मेरो विचारमा, किनभने यति धेरै अपर्च्युनिटिज छ। अपर्च्युनिटिज कसरी छ भन्नुहोस् त, तपाईँको यति धेरै चाहिँ नि सामान, सेवा, सर्भिसेस होइन, हामी डिजाइन वर्क्स, कन्सल्टेन्सी वर्क्स भनौँ न, विदेशबाट हामीहरूले लिइरहेछौँ, विदेशीहरूलाई हामी पत्याइरहेछौँ। त्यो सबै हामीहरूले गर्नुपर्छ भन्छ। हामीहरूले गर्नलाई त हामी यहीँ बस्नु पऱ्यो नि त। त्यस कारणले हामीसँग यति धेरै अपर्च्युनिटिज चाहिँ छ। अब यो मात्र होइन कि अब प्राधिकरणमै जागिर खानुपर्छ भन्ने सोचाइ पनि या सरकारी उसमै जागिर खानुपर्छ भन्ने सोचाइ पनि राख्नु हुँदैन। केही केही हाम्रा चाहिँ नि साथीहरू, केही अग्रजहरूले आफैले पनि अब कतिजना चाहिँ नि अब सर्भिसै त्यागेर कसैले हाम्रो कति आदरणीय सरहरूले आफ्टर सर्भिस पनि आफैले बिजनेसहरू स्टार्ट गर्नुभएको छ, उद्यमशीलता सुरु गर्नुभएको छ। पल पाइला पाइलामा चाहिँ नि हजुरको अपर्च्युनिटिज चाहिँ देखिन्छ। तर त्यही हो, अलिकति चाहिँ नि रिस्क चाहिँ हुन्छ त्यस्तोमा। कहाँबाट सुरु कहाँबाट अन्त्य गरौँ, मैले यो प्रश्नको जवाफ मैले तपाईँहरूलाई कसरी बुझाउँ भन्ने चाहिँ मैले सोचिरहेको छु। I'm not just saying about this small scale industries होइन, जस्तै स्विचेस यताउता के के हामीलाई आवश्यक पर्ने सामानहरू बनाउने उद्योगहरू छँदैछन् यतातिर होइन। तर यदि हामी इलेक्ट्रिसिटीमा मात्रै यदि हामीहरूले हेर्छौँ भने हाइड्रो पावर हेर्नुहोस् त, अब हामीहरूले 10,000 मेगावाट चाहिँ भारतलाई निर्यात गर्ने, 5,000 बङ्गलादेशलाई गर्ने, 8,000 आफैले खपत गर्ने, 35,000 पुर्याउने भनेपछि त त्यहाँनिर चाहिँ कति ठुलो उद्योगहरू आवश्यक हो नि त। त्यो सबै चाहिँ अब विदेशबाट आइरहेछ कि अब यहाँनिर कति ठुलो अपर्च्युनिटी छ। आखिरमा त्यो स्वदेशमै उत्पादन भएको सामग्रीहरू यतातिर खपत गराउन सक्यो भने यो मार्केट चाहिँ ठुलो छ होइन। तर हामीहरूले चाहिँ यदि आयातित उसमै चाहिँ सबै भर गर्ने हो भने चाहिँ हामीलाई अलिकति गाह्रो गाह्रै पर्दैछ कि पर्छ, हामीहरू परनिर्भर मात्रै हुनेछौँ। त्यस कारणले यो एउटा छ। अब अर्को चाहिँ होइन, कुनै एउटा निर्माणको कामहरू छन् विभिन्न, थिङ्क अफ एनिथिङ, त्यो आखिरमा चाहिँ नि अब हामी नेपालीहरूले नै गर्न सक्छौँ र यहाँनिर ठुलो अपर्च्युनिटी देखिरहेको छौँ। अहिले त सबै अब यति धेरै हाइड्रो पावर खुलिरहेछन् या बनिरहेछन्, निर्माणमा छन्, सबैमा चाहिँ नि म्यान पावरको ठुलो आवश्यकता छ, तर दक्ष म्यान पावरको आवश्यकता छ। त्यस कारणले अब जसले चाहिँ नि अब कन्फिडेन्टली ती प्रोजेक्टहरूलाई ह्यान्डल गर्न सक्छ। It's a very complicated aspect. Project management is another aspect in which students must learn होइन। र त्यसमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा धेरै एस्पेक्ट्सहरू पर्छन्, फाइनेन्सियल, लिगल, लजिस्टिक म्यानेजमेन्ट अनि तपाईँको डिजाइन वर्क, सबै धेरै एक्टिभिटिजहरू छन्। अनि त्यतातिर राइट अफ इस्युजहरू छन्, कसरी त्यसलाई सल्भ गर्ने भने त्यसमा you to be very very, I mean, you to be an allrounder। त्यो चाहिँ हो। यो धेरै एस्पेक्ट्सहरूलाई समेटेर चाहिँ तपाईँहरूले चाहिँ केही गर्न सक्नुभयो भने स्वदेशमा धेरै नै अपर्च्युनिटी मैले देखेको छु।
सो हजुरले भनेअनुसार नै धेरै हाम्रा सिनियर्सहरूले, हामीले चिनेका तपाईँहरूको कलिग्सहरूले कतिजनाले यहाँ प्राइभेट कम्पनीजहरू सुरु गर्नुभएको छ। हामीले नि अवेर हामी पनि कतिपय कम्पनीजहरू भिजिट पनि गइसकेका छौँ, उहाँहरूको कामहरू पनि बुझ्दैछौँ, प्राइभेट सेक्टर पनि पब्लिक सेक्टर पनि। सो अब उहाँहरूले म्याक्सिमम् कम्पनीजहरू नेपालमा इन्जिनियरिङ कम्पनीजहरू बेसिकली भन्दाखेरि बाहिरको प्रोजेक्ट्सहरूलाई फोकस गरेर काम गर्दै हुनुहुन्छ। They are here, नेपालमै लोकेटेड छ नेपालमा, but they are providing services बाहिर होइन, बाहिरको कन्ट्रिजहरूको लागि। हाम्रो एनइएले चाहिँ त्यो सर्भिसहरू कतिको युटिलाइज गर्न सकेको छ र किन त्यो सर्भिसेसहरू हाम्रो प्राइभेट भेन्डर्सहरूसँग लिन सकेको छैन भने त्यसको रिजन चाहिँ के हो मेनली हजुरको विचार?
हामी एउटा चाहिँ विभिन्न कारण होला सक्ला, एउटा दात्री निकायको जुन किसिमको चाहिँ नि शर्तहरू हुन्छन् त्यसले पनि केही कुराहरूलाई बन्देज लगाएको हुनसक्छ। हाम्रो आफ्नै उसमा चाहिँ आफ्नै कम्पनीजहरूको अनुभव नपुगेको अवस्थामा हाम्रै खरिद विनिमयले जति चाहिँ हामीहरूलाई ऊ दिन्छ, मार्जिन दिन्छ, उहाँहरूलाई मात्रै हामीहरूले एक्सेप्ट गर्न सक्ने हुन्छौँ। नियम विपरीत कुनै कार्य गर्न सक्दैनौँ। त्यस्तै अरू अन्य पनि क्वालिफिकेसन क्राइटेरियाहरू हुन्छन्, फाइनेन्सियल कति चाहिँ नि उहाँहरूको टर्नओभरहरू छन् आदि इत्यादि कुरा पहिला सुरु हेरेर त्यसपछि मात्रै उहाँहरूलाई चाहिँ नि सिधा काम दिन सकिन्छ। यद्यपि तपाईँले चाहिँ नि अब यहाँ धेरै अन्य संस्थाहरूले चाहिँ नि आफ्नो क्राइटेरिया नपुगे पनि जसले चाहिँ नि मेन कन्ट्र्याक्ट पाउनु भएको छ उहाँकै सब कन्ट्र्याक्टर भएर चाहिँ धेरै कार्यहरू अगाडि बढाइरहनु भएको छ। तर मुख्य कुरा चाहिँ के छ भनेदेखि नि हामीलाई डिमान्ड के को छ भने स्किलको छ कि। As long as you have skill, तपाईँलाई गर्न आउँछ भने तपाईँलाई त खोजेर लैजान्छ हेर्नुहोस्। त्यस कारणले त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र अब स्किल डेभलप गर्न त्यति गाह्रो चाहिँ छैन, तर हामीहरूले राइट एक्टिभिटी चाहिँ नि राइट टाइममा चाहिँ एकपल्ट गर्नुपर्ने हुन्छ कि।
सो अब स्किलको कुरा हजुरले गरिसक्नुभयो। हाम्रो नेक्स्ट क्वेसन, मेरो नेक्स्ट क्वेसन पनि स्किलसँगै सम्बन्धित छ।
हो,
अब हजुरको विचारमा चाहिँ हामी जस्ता इलेक्ट्रिकल इन्जिनियरहरू पढिरहेको हाम्रो कोर्स कन्टेन्ट बाहेक अरू के टेक्निकल स्किल्सहरू हामीले सिक्नुपर्ने, सिक्दाखेरि हाम्रो करियरको लागि राम्रो हुनसक्छ?
हेर्नुहोस्, म तपाईँलाई सबैभन्दा फर्स्ट सजेसन के दिन्छु भनेदेखि नि, तपाईँ अनगोइङ एनइएको या हाइड्रो पावरको कसैको पनि कतैबाट पनि कुनै माध्यमबाट त्यो प्रोजेक्ट्समा आफै चाहिँ नि हात कालो बनाउनुहोस्, आफैले तार जोड्नुहोस्, त्यो जोड्ने कन्फिडेन्स डेभलप गर्नुहोस्। एज अ स्टुडेन्ट नै जानुहोस् न एकपल्ट, होइन, आफ्नो छुट्टीमा चाहिँ नि एक महिना केही नसक्नुहुन्छ भने ड्रइङ पढ्नुहोस्, त्यसको ड्रइङ दियो भन्नुहोस्। हिस्टोरिकल ड्रइङ कसैलाई कुनै हाइड्रो पावरको दिनलाई त उनलाई अप्ठ्यारो नहोला, के भइरहेको छ एकपल्ट हेर्नु पऱ्यो, त्यहाँनिर कसरी भइरहेछ। Then you get an idea what a project is, होइन। भनेपछि तपाईँको कहाँनिर चाहिँ तपाईँको माग हुन्छ भने तपाईँले यत्तिकै थाहा पाइहाल्नुहुन्छ नि, होइन। तपाईँले त्यो बुझ्न सक्नुहुन्छ भने तपाईँको डिमान्ड भयो, फेरि बुझ्न सक्नु भएन फर्स्ट स्टेप। तपाईँ त एकदमै यो कहाँनिर चाहिँ यो कुन समुद्रमा तपाईँलाई छोड्दै जस्तो लाग्यो भने तपाईँले बुझेको मान्छेसँग सोध्नु पऱ्यो। त्यसरी चाहिँ नि अगाडि बढ्न सक्नुहुन्छ। मलाई लाग्छ हाम्रो बेलामा, हाम्रो जमानामा त्यति धेरै एक्टिभिटिज नै थिएन हेर्नुहोस्, त्यो र पनि हामीहरूले जे जति अपर्च्युनिटिजहरू पाउँथ्यौँ त्यसैमा हामीहरूले आफूले अनुभव गरेर त्यसबाट सिक्ने हामी प्रयास गर्थ्यौँ। तर अहिले त कति साइट चलिरहेको छ देशभित्र, साइटमा जानु पर्यो या त्यसको ड्रइङ्सहरू पहिल्यै अध्ययन गरेर अझ त्यहाँनिर जानुहोस्, अनि ड्रइङलाई चाहिँ नि त्यो फिजिकली कसरी रिफ्लेक्ट भइरहेको छ हेर्नु पऱ्यो। अनि वाइ त्यहाँनिर त्यत्रो चाहिँ प्यानल राखेको छ। अब हाम्रो एकजना सर हुनुहुन्थ्यो है, नो टच नो प्रब्लम भन्नुहुन्थ्यो। कहाँ त्यसरी हुन्छ भन्नु न, अब सिक्नुहुन्छ के त त्यसो नछुनेर के छोयो कि प्रब्लम आउँछ त किन छुनु पऱ्यो, जे चलिरहेको छ चलिरहेको छ। त्यस्तो होइन नि। एउटा चाहिँ नि एउटा चाहिँ नि कन्ट्रोल रिले प्यानल छ होइन, या कुनै एउटा त्यसको काम के हो, त्यो किन राखेको छ त्यो बुझ्नु पऱ्यो होइन। एउटा इन्डस्ट्रीमा जानुहोस्, त्यहाँनिर चाहिँ नि इलेक्ट्रिकल प्यानल बक्सेसहरू छ, यो किन राखेको बुझ्नु पऱ्यो, त्यसको सर्किट बुझ्नु पऱ्यो, त्यहाँनिर कुन चाहिँले प्रब्लम दिन्छ त्यो बुझ्नु पऱ्यो होइन। एभ्रिवेयर होइन। अब तपाईँको यतातिर त अब छँदैछ यो काम गर्ने सिलसिलामा होइन, तर एज ए होल होइन हेर्नुहोस्, पढ्नुपर्ने अथाह छ। म त कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने मलाई पनि थाहा छैन, यो क्वेसनको जवाब पनि के हुन्छ मलाई पनि थाहा छैन जस्तो लागिरहेछ। किनभने अब म चाहिँ एउटा पावर सिस्टम म्यानेज गर्ने भएपछि अब मलाई सबैभन्दा हेर्नुहोस् त कसरी म्यानेज गर्ने भनेदेखि एउटा स्क्रिन हेरेर म्यानेज गर्ने होला होइन, एउटा चाहिँ नि एउटा स्काडाबाट म्यानेज गर्ने होला। स्काडा भन्ने कुरा चाहिँ सबै ठाउँमा हुन्छ, माइक्रो स्काडा सबै ठाउँमा हुन्छ। अब अहिले स्काडाको टेक्नोलोजी कहाँबाट कहाँ पुग्यो यसलाई हामी अपडेट हुनु पऱ्यो होइन। कम्युनिकेसन कसरी हुन्छ, आखिरमा कम्युनिकेसन भने कि मलाई पढ्ने पनि मन नलाग्ने विषय भइसकेको थियो कुनै बेलामा, अहिले आएर बाध्यतावश म पढिरहेको छु। तपाईँले एउटा अझ इन्ट्रेस्टिङ कुरा भन्छु, मैले चाहिँ नि बरु चाहिँ इन्जिनियरिङमा त्यति पढिनँ होला, त्यसपछि बाहिर निस्केर त्यति पढ्नु परिरहेछ। अरे हरेक दिन पढ्नुपर्छ, हरेक उसमा मैले पढ्न चाहिँ अलिकति अब इन्ट्रेस्ट पनि लाग्नु पऱ्यो, अध्ययनशील हुनु चाहिँ पर्छ। त्यस कारणले अब त्यो अब तपाईँको चाहिँ होइन, अब लाइन को रिलायबिलिटीहरू हामीहरूले निकाल्नुपर्ने हुन्छ होइन। कसरी निकाल्ने त भने त्यसको लागि त डेटा चाहियो। लाइनमा लसेस कति हुन्छ कसरी निकाल्ने त, त्यसको लागि पनि डेटा चाहियो। This are all dynamic. अहिले फेरि हाम्रो पावर सिस्टम्स भनेको एकदमै अचम्मै प्रकारले चाहिँ ऊ भइसक्यो, यो ट्रान्सफर्म भइसक्यो। Everything is virtual. अब तपाईँले डाइनामिक प्राइसिङहरू पाउन सक्नुहुन्छ। हामीहरूले चाहिँ अब इन्टरनेसनल उसमा अब हाम्रो देशमा त अहिलेसम्म त्यो भएको छैन, बिस्तारै होला। ओपन एक्सेस भनेर अहिले तपाईँहरूले सुन्नुभएको होला। ओपन एक्सेस भनेको के हो, यसलाई कसरी चाहिँ नि हामीले सञ्चालन गर्ने, आखिरमा त्यो त हामी आफै नेपाली इन्जिनियरहरूले नै यसलाई त अगाडि बढाउनु पर्ला नि त। त्यस कारण त्यसको लागि के चाहिन्छ, तपाईँहरू मनमा भित्र चाहिँ कौतूहलता त हुनु पऱ्यो कि। त्यस कारणले त्यसपछि चाहिँ नि अब बिस्तारै अध्ययन गर्दै जाने, अनि पछि सोध्ने, अब त्यो प्रपर गाइडेन्सहरू पाउनु। तर तपाईँहरूको अहिलेको 4 वर्ष यदि मास्टर्समा हुनुहुन्छ भने अर्को थप 2 वर्ष, यो बहुमूल्य एकदमै भ्यालुएबल चाहिँ नि पिरियड अफ टाइम। उहाँ यो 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 बेलामा तपाईँहरूले सक्दो चाहिँ नि अनुभव गर्नुहोस् र कुनै पनि कुराहरूको चाहिँ नि पढ्नलाई चाहिँ यो बेलामा चाहिँ जे पढे पनि हुन्छ, पछि गएर चाहिँ नि लिमिटेड कुरा मात्रै पढ्न पाइन्छ, पाइयो भने पनि। त्यस कारणले अहिले चाहिँ एकदम मजाले चाहिँ अनुभव गर्नु पर्छ जस्तो मलाई लाग्छ।
अब हजुरले स्काडा र डाइनामिक प्राइसिङहरूको अहिले रिसेन्ट टेक्नोलोजिजहरूको कुरा गरि नै सक्नुभयो। म आफै पनि एलडिसी एकचोटि भिजिट गरिसकेको छु, मैले स्काडा हेरेको छु। त्यस सन्दर्भमा एउटा क्वेसन सोध्न चाहेँ, हजुरले यहाँ पब्लिकली त्यो कुराहरू भन्न सेयर गर्न मिल्छ मिल्दैन कतिको मलाई थाहा छैन, तर मलाई जिज्ञासा लागेको एउटा क्वेसन चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि, अस्ति म एलडिसी भिजिट गर्दाखेरि मैले स्काडा सिस्टमहरू हेरेँ, ट्रान्समिसन लाइनको डिफ्रेन्ट करिडोरहरूको स्काडा हामीले त्यहाँ स्क्रिनमा हेर्न पनि सकिन्छ, त्यहाँ फल्टहरू भएको भने पनि त्यहाँ अलर्ट जेनेरेट गरिन्छ, तर त्यो फल्टहरूको अलर्टहरू कतिको बाइडाइरेक्सनल छ अनि हामीले त्यहाँबाट कन्ट्रोल गर्न मिल्छ, ट्रिपिङहरू गर्न मिल्छ कि मिल्दैन, त्यो कुरा चाहिँ सोध्न चाहेँ।
मिल्छ मिल्छ, हाम्रो त्यहीँबाट सबै ट्रिपिङहरू पनि गर्न मिल्छ। फल्टहरू चाहिँ हामीहरूले दुई प्रकारले चाहिँ हेर्न सक्छौँ। एउटा त हाम्रो स्काडामा चाहिँ नि इभेन्ट एनालिसिस हुन्छ है, अनि त्यो इभेन्टहरू हामीहरूले कुन कुन सिक्वेन्समा भयो त्यो हेर्न सक्छौँ होइन। अर्को चाहिँ कुनै पनि सबस्टेसनमा रिलेजहरू आजकल इन्टेलिजेन्ट इलेक्ट्रिकल डिभाइसेस आइइडिजहरू भइसकेको छ। सबै रिलेजहरू पहिलाको पुरातनवादी चाहिँ नि त्यो घुम्ने यो इलेक्ट्रोम्याग्नेटिक रिलेजहरू चाहिँ अहिले सबै प्रचलनमा छैन। तिनीहरूको एउटा चाहिँ फिचर के हुन्छ भनेदेखि तिनीहरूको आउटपुट चाहिँ अप्टिकल हुन्छ। अप्टिकलबाट चाहिँ नि फेरि तपाईँले चाहिँ नि स्काडामा, त्यहीँको माइक्रो स्काडामा लगेको हुन्छ। त्यो स्काडाले चाहिँ नि के गर्छ भने सबै इन्फर्मेसनहरू त्यहाँ सर्भरमा जम्मा पारेर अनि फेरि चाहिँ नि तपाईँको फेरि एलडिसीमा चाहिँ एउटा चाहिँ कम्युनिकेसन इक्विपमेन्ट थ्रुबाट फेरि ट्रान्समिसन लाइनको अप्टिकल वायर्सबाट पठाइदिन्छ। अब अर्को एउटा चाहिँ नि हामीहरूले चाहिँ नि यदि हरेक सबस्टेसनमा त्यहाँको इभेन्ट एनालिसिस गर्ने अर्को एउटा चाहिँ नि लोकल डिस्टर्बेन्स रेकर्डर हुन्छ। त्यो रेकर्डर, डिस्टर्बेन्स रेकर्डर भनेको एउटा कम्प्युटर हो। त्यसले चाहिँ त्यहाँ भइरहेको हरेक पलको चाहिँ नि इभेन्टहरू एनालिसिस गरिरहेको हुन्छ। अनि त्यसलाई पनि लगइन गऱ्यो भने त्यो रिमोट लगइन पनि गर्न सक्छ, हाम्रो आफ्नो इन्टरनल नेटवर्क छ, त्यसबाट पनि त्यो हामीहरूले चाहिँ नि यो ऊ निकाल्न सक्छौँ, इभेन्ट चाहिँ निकाल्न सक्छौँ। यो दुईवटा तरिकाबाट चाहिँ हामीहरूले गर्न सक्छौँ। तर यसको चाहिँ बिस्तारै हामीहरू हाम्रो उसमा पनि अब यो प्रचलन हाम्रो अभ्यासमा चाहिँ बिस्तारै आउँदैछ र हामीहरूले अब सक्दो चाहिँ सबैलाई यसमा जागरुक बनाइरहेछौँ।
सुन्दा राम्रै लाग्यो, हामी पनि विकसित हुँदैछौँ, नयाँ नयाँ टेक्नोलोजीहरू एड्याप्ट गर्दैछौँ। अब यसमा एउटा सानो क्वेसन चाहिँ अझै मैले यहीसँग सन्दर्भित सोध्न चाहेँ। हाम्रो ट्रान्समिसन लाइनहरूमा अनि ट्रान्समिसन र जेनेरेसनमा एकदमै धेरै अटोमेसनहरू अनि नयाँ एडभान्समेन्टहरू भइसकेको छ, तर डिस्ट्रिब्युसन लेभलमा हामी त्यहीँ पिछडिरहेको छौँ होइन। अहिले जब कि कतिपय ठाउँहरूमा अन्डरग्राउन्ड केबलिङहरू डिस्ट्रिब्युसनहरूमा हुँदैछ होइन, जुन कि एक लेभलको एडभान्समेन्ट नै हो, तर काठमाडौँ बाहिर, भ्याली बाहिर, रुरल एरियाजहरूमा हामी डिस्ट्रिब्युसन त्यति नै पछिडिएको छ। फल्टहरू हुँदाखेरि थाहा पाइँदैन, धेरै समय लाग्छ ठिक गर्नलाई, ट्रान्सफर्मर फेलियर हुँदा एक एक हप्ता लाग्छ ट्रान्सफर्मर फेरिन। सो त्यो डिस्ट्रिब्युसनमा चाहिँ किन हामीले डेभलप गर्न सकिरहेको छैनौँ, एडभान्स गर्न सकिरहेको छैनौँ, त्यसको कारण चाहिँ के छ होला? अनि त्यसमा हामी छिटोभन्दा छिटो एडभान्स गर्नको लागि के कस्ता उपायहरू हुनसक्छ?
डिस्ट्रिब्युसन सिस्टम चाहिँ एकदम एडहक बेसिसमा नै अलिकति विकास भइरहेछ। अब कि त राम्रो कुनै प्रोजेक्टले चाहिँ राम्रो प्रकारले चाहिँ नि यो विद्युतीकरण गरेको छ सिस्टमेटिक वेमा, जहाँ सर्वे पनि गरिन्छ कि। So one very important aspect of engineering is survey. Survey चाहिँ जेमा पनि एप्लिकेबल छ। अनि त्यस्तै यहाँको चाहिँ यो के भन्छ, हामीहरूले अब जुन चाहिँ बजेट, वार्षिक बजेटबाट चाहिँ फलानु ठाउँमा चाहिँ अब 10 पोल 15 पोल तान्ने उ गर्ने, त्यो चाहिँ प्रपर सर्वेबाट गरेर गरिँदा पनि गरिँदैन। अब त्यो चाहिँ आइएस्टिमेसनबाटै सुई चाहिँ गरिन्छ र चाहिँ अब लोकल म्यान पावरबाट गरिने हुँदाखेरि त्यसको अलिकति गुणस्तर कम पनि हुनसक्छ र अनुगमन पनि नपुगेको हुनसक्छ। अब यही त हो नि, अब यो हाम्रो अपर्च्युनिटिजहरू धेरै छन्, अब नयाँ प्रविधिहरू आइरहेका छ। अब म चाहिँ यो रेकमेन्ड गर्न चाहन्छु कि अब हाम्रो अहिलेको डिस्ट्रिब्युसन म्यानेजरहरूले पनि होइन, अब यस्तो कुनै ठाउँमा चाहिँ नयाँ कुनै काम गऱ्यो भने आफू जान सक्दैन कि, किनभने अब रिमोट प्लेसेसहरू होला होइन, तर अब कसैलाई पठाउने, तर पठाउने एटलिस्ट भिडियो खिचेर लिएर आउने, भिडियो हेर्ने, माथि ड्रोनबाटै हेर्ने, यस्तो केही किसिमले चाहिँ नि त्यो हेरेर मात्रै अनि पछि सर्टिफाई गऱ्यो भने कामहरू चाहिँ अलिकति राम्रो हुनसक्छ। यो त भएन नि भनेर सुधारहरू गर्नुपर्ने। तर यति धेरै प्रेसर हुन्छ उहाँहरूलाई पनि होइन, विभिन्न प्रेसर हुन्छन्। अब छिटो विद्युतीकरण गरिदिनु पर्ने, त्यो पनि सामानहरू सबै सामानहरू ट्याकटुक जोगाडहरू नपुग्ने, बल्ल बल्ल पुऱ्यायो अनि बजेट नहुने, फेरि बजेट हुने, फेरि सामान नहुने आदि इत्यादि मिसम्याचेसहरू चाहिँ नि पर्याप्त छ कि हाम्रो डिस्ट्रिब्युसनको हाम्रो उसमा चाहिँ सेक्टरमा। तर यो भन्दै गर्दाखेरि अब यो सबभन्दा बेस्ट चाहिँ नि यसमा हामीहरूले जिआइएसलाई इन्ट्रोड्युस गर्नु एकदम जरुरी छ। त्यस कारणले अब यदि अलिअलि जिआइएसको पनि अलिकति यो ज्ञान हासिल गरियो भने यही बेलामा 4 वर्षमा जिआइएसको पनि एउटा चाहिँ ट्रेनिङ लिनुभयो भने चाहिँ यो चाहिँ यसले चाहिँ तपाईँको चाहिँ कायापलट गर्न सक्छ। यो जतिखेर जेमा पनि जिआइएस भनेको चाहिँ it's so useful भनेको जियोग्राफिक इन्फर्मेसन सिस्टम त पढ्नुपर्ने हुन्छ कि तपाईँहरूलाई लोकेसन म्यापिङको लागि मात्रै नपढ्ने, त्यो चाहिँ नि अहिले चाहिँ नि राइट अफ इस्युको लागि सबैभन्दा इम्पोर्टेन्ट छ हेर्नुहोस्।
लोकेसन म्यापिङको लागि,
र त्यसको चाहिँ नि अब त्यो सर्वे भनेको दुईवटा हुन्छ, एउटा चाहिँ नि यो थियोडोलाइटवाला यो भयो नि कन्टुर म्यापिङ, यो अर्को चाहिँ तपाईँको फेरि क्याडास्ट्रल म्यापिङ भन्ने हुन्छ। क्याडास्ट्रल म्यापिङ नभइकन कसै कसको कति किता परेको छ, के परेको छ, कुन ठाउँबाट जाँदैछ, अनि ल्यान्ड ओनरसिप थाहा हुँदैन। ल्यान्ड ओनरसिप थाहा नभएपछि त अनि तपाईँले कसरी बनाउनुहुन्छ के कुनै पनि संरचना बनाउनलाई? अनि त्यो दुइटाको मिश्रण गर्नु पऱ्यो। त्यसमा चाहिँ नि अब तपाईँको चाहिँ नि इलेक्ट्रिकल डिजाइन खप्ट्याउनुपर्छ। That is the best way to solve actually social issues होइन। अब तपाईँको यहाँनिर चाहिँ दुइटा मिसम्याच हुन्छ कि तपाईँको एउटा इन्जिनियरिङ ड्रइङ एकातिर हुन्छ अनि उसको चाहिँ नि लालपुर्जा यताउताको इन्फर्मेसन अर्को ठाउँमा, यसको दुइटाको मर्जिङ कहिले पनि हुँदैन, टेक्निकली मर्जिङ हुँदैन, आँखामा हुन्छ, भित्र हुन्छ। ए तपाईँको यो परेछ है भनेर देखाउनु त कसरी गइरहेछ भने देखाउन सक्दैन कि। त्यसलाई मर्ज गर्न चाहिँ एउटा त्यो सिक्नु भएपछि अनि जिआइएसमा चाहिँ नि त्यसो उसलाई ओनरसिपको पनि डिटेल्सहरू राख्ने, अनि त्यसपछि चाहिँ तपाईँको उसलाई त कम्पन्सेसन त दिनु पर्ला नि त, कि नदिनुपर्ने हो, के हो, कस्तो हो, सरकारी जग्गा छ, यो छ, जङ्गल छ, वन छ, वन भयो भने कसरी काम अगाडि बढाउने, वनको चाहिँ नि नियमहरू पढ्नुपर्ने हुन्छ, कसरी रुख काट्ने, यो विभिन्न चाहिँ सब च्यालेन्जेसहरू तपाईँले भोग्नै पर्छ कि यो तपाईँ you cannot escape if you want to work in this country. त्यस कारणले अब बिस्तारै गर्दाखेरि चाहिँ नि अब म आशा गर्छु तपाईँहरूमध्ये कोही एकजना भविष्यमा मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, र तपाईँहरूले नै अब चाहिँ नि यो नियमहरू ल तपाईँहरू ठाउँमा पुग्नुभयो भने त तपाईँले के चेन्ज गर्नुहुन्छ त, तपाईँलाई थाहा नै छैन के चेन्ज गर्ने भनेपछि त कुनै अर्थ भएन नि त, बनाएर पनि के गर्ने होइन। So you have to be really really effective. So these are so many things that we can talk about. तर अल्टिमेटली म भन्छु हाम्रो एकदम भर्सटाइल एउटा चाहिँ नि कोर्स होस्। भर्सटाइल यदि कोर्स भएन भने पनि आफ्नो सेल्फ इन्ट्रेस्टले तपाईँहरू चाहिँ छिर्नुहोस् यो विषयमा, अनि पछि मात्रै तपाईँहरूले चाहिँ एटलिस्ट तपाईँहरू बिक्नुहुन्छ कि डेफिनेटली।
सो अब धेरै समस्याहरू बुझियो, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा के के समस्याहरू छ होइन। यो समस्याहरूलाई समाधान गर्नलाई हामी इलेक्ट्रिकल इन्जिनियर्सहरू भोलि गएर एनइएमा जागिर खान र अनि जागिर खान खोज्छौँ भने यहाँ त्यसको प्रक्रियाहरू के हुन्छ र हजुर जस्तो डाइरेक्टर भइसकेको मान्छे हजुरहरू रिक्रुटमेन्टहरूमा नि बस्नुहुन्छ होला, इन्टरभ्युजहरू, हजुरले हामी जस्तो इन्जिनियर्सहरूमा के भ्याल्युजहरू हेर्नुहुन्छ, के कुराहरू हेर्नुहुन्छ जसले गर्दाखेरि हजुरहरूले यसको आधारमा सिलेक्सन गर्नुहुन्छ?
हेर्नुहोस्, प्राधिकरणमा नै जागिर खाने उद्देश्य राख्नु पनि त्यति राम्रो कुरा चाहिँ होइन। हुन त राष्ट्र सेवा गर्नु सबैभन्दा ठुलो चाहिँ सेटिस्फाइङ जब हो, तर सकेसम्म तपाईँ अपर्च्युनिटी पायो भने अब इलेक्ट्रिकल इन्जिनियरको लागि त प्राधिकरण भनेको जब मैले चाहिँ पढ्थेँ अब सिभिल इन्जिनियरको लागि सडक विभाग भने जस्तै चाहिँ एउटा हेभेन नै हो प्राधिकरण इलेक्ट्रिकल इन्जिनियर को लागि। त्यस कारणले यहाँहरू आउनुभयो भने एकदमै राम्रो नै हुन्छ, स्वागतयोग्य हो कुरो चाहिँ तपाईँहरूले। तर मेनली चाहिँ तपाईँले कसरी अपर्च्युनिटी पाउनुहुन्छ त, आउनुभयो अब हाकिमले कामै दिँदैन होला, त्यसपछि तपाईँ 1 वर्ष 2 वर्ष 3 वर्ष यत्तिकै चाहिँ खालि आउने र जाने आउने र जाने मात्रै गरिरहनु भयो भने के हुन्छ होला। तपाईँले आफूले आफूलाई सेल गर्ने कुरा चाहिँ नि it is applicable everywhere. तपाईँले प्राइभेट सेक्टरमा होस्, आफै एन्टरप्रेन्योर बन्नुहोस् या बोल्नेको पिठो बोक्स बिक्छ भन्दैमा धेरै बोल्ने पनि होइन, काम पनि गर्नु पऱ्यो, कामले चाहिँ बोल्नु पऱ्यो, होइन। र you have to be very very innovative के। तपाईँ कुनै प्रब्लम छ भने प्रब्लम त छ भन्ने पहिला रियलाइज गर्नु पऱ्यो। If you know the problem, 60% of the work is done, होइन। मेन चाहिँ समस्या के छ भने हाम्रो चाहिँ प्रब्लमै थाहा छैन कि, अनि इफेक्ट चाहिँ थाहा छ, होइन, तर कसरी समाधान गर्ने त्यसपछिको कुरा आउँछ नि त, प्रब्लम केले गरिरहेछ भन्ने कुरै थाहा छैन। अब त्यस कारणले हामीहरूले त अब हाम्रो एउटा चाहिँ अब हाम्रो जनसाधन विभागबाट, लोकसेवाबाट एउटा करिकुलम दिएको छ। ती करिकुलममा सक्दो यी कुराहरूलाई एड्रेस हुने किसिमले प्रश्नहरू सोधिन्छन् र हामीहरूले तपाईँको यो जुन विषयगत वस्तुगत ज्ञानको अलावा हामीहरूले अहिले समसामयिक सामयिक विषयमा तपाईँहरू कति भिज्नु भएको छ त्यो चाहिँ हेर्छौँ कि। त्यस कारणले यहाँहरूले चाहिँ अब एउटा हाम्रो प्रेस काउन्सिलबाट ऊर्जा सम्बन्धी एभ्री डे हरेक दिन चाहिँ बुलेटिन निस्किन्छ, त्यो हरेक विषयमा निस्किन्छ। त्यो चाहिँ नि अब सब्सक्राइब गर्नुहोस् या कसरी हुन्छ लिनुहोस्, लिएर चाहिँ नि त्यसमा चाहिँ त्यसलाई नछुटाइकन पढ्ने चाहिँ बानी बसाउनुपर्छ। त्यस कारणले तपाईँको चाहिँ हरेक यो बिजुलीमा पनि धेरै कन्ट्रोभर्सिसहरू सुनिन्छ नि त, होइन। तपाईँहरू चाहिँ विद्यार्थीको नाताले पढ्नुहोस् कि र यी कुराहरू के भयो त, where did it go wrong। विभिन्न सकारात्मक कुरा पनि हुन्छन्, विभिन्न नकारात्मक कुरा पनि हुन्छन्। अहिले ऊर्जा क्षेत्रमा विभिन्न सञ्चार माध्यमले धेरै नै राम्रो कभरेजहरू गरिरहेका छन् र उहाँहरूले आफ्नो प्रकारले आफ्नो दृष्टिकोण चाहिँ पोखिरहनु भएको छ। वास्तवमा त्यो दृष्टिकोण चाहिँ नि सही हो कि गलत हो, तपाईँले के भन्नुहुन्छ? Can you give a judgement? एकपल्ट त्यसलाई पनि सकिन्छ कि एकपल्ट एक्सप्लोर गर्नुहोस्, होइन भने के रहेछ त्यो प्रपर जजमेन्ट, त्यतातिर पनि यहाँले सोच्दै जानुहोस्। यो engineering is a very, I mean, versatile field. I mean, if you have a combination of law with engineering, you have a different world. तपाईँले चाहिँ नि होइन डिस्प्युट रेजोल्युसनको एउटा चाहिँ ठुलो चाहिँ अर्को अध्याय छ, त्यहाँनिर चाहिँ गर्नु एकदमै धेरै चाहिँ नै उसमा हाम्रो देशमा समस्या भनेको नै हाम्रो निर्माण व्यवसाय र चाहिँ इम्प्लोयर बिचमा चाहिँ डिस्प्युट्सहरू, अनि त्यसको चाहिँ नि समाधान गर्ने उसमा पनि एकदमै दक्ष कर्पोरेट इन्जिनियर लयरको कम्बिनेसनहरू आवश्यक पर्छ। अब if you want to be a leader in corporate management, you may require MBA. तपाईँलाई फाइनेन्सको पनि राम्रै चाहिँ नि ज्ञानहरू आवश्यक पर्न सक्छ। सो यी सबै कुराहरूलाई हेरेर चाहिँ हाम्रो जनसाधन विभागले चाहिँ है यो अहिलेको करिकुलमहरू सेट गरेको छ। त्यस कारणले एकपल्ट हाम्रो वेबसाइटमा जानुहोस् र त्यहाँनिर चाहिँ नि ऊहरू डाउनलोड गर्नुहोस् हाम्रो सिलेबस। अनि अहिलेदेखि नै सिलेबस डाउनलोड गर्नु भएर अहिलेदेखि नै त्यो विषयमा चाहिँ अलिकति जानकारी लिनुहोस्। नभने पछि गएर चाहिँ होइन इक्जामको लागि मात्रै पढ्न सुरु गर्नुभयो भने कहिलेकाहीँ अब सफलता हासिल नहुन पनि सक्छ। अनि पछि त देशमा चाहिँ नि अपर्च्युनिटी छैन भन्न सुरु गर्नुहुन्छ। तर यही 4 वर्षमा यो एकदमै यो के यो हजुरको ह्याबिट हो। तपाईँले कसरी त्यसलाई चाहिँ आफ्नो रुटिनमा ढाल्नुहुन्छ। हरेक दिन बिहान उठेपछि अहिले त मोबाइल पनि छ, मोबाइलमा पनि त्यस्तै समाचारहरू मात्रै हेर्नुहोस् होइन, पढिहाल्नुहोस् र के रहेछ समाचारको जिस्ट त्यसै बुझ्ने प्रयास गर्नुहोस्।
केही भएन भने सोध्नुहोस्।
सो तपाईँले त अब लोड डिमान्डको एकदमै धेरै कामहरू गर्नुभएको छ, लोड डिस्प्याच सेन्टरहरूले अपरेट गर्नुभएको छ। सो नेपालको अहिलेको करेन्ट सिनेरियोमा मनसुनमा हामीसँग एकदमै सरप्लस अफ इलेक्ट्रिसिटी हुन्छ अनि विन्टर र ड्राई सिजनमा चाहिँ सर्टेज हुन्छ। अब यो कुरालाई चाहिँ नेपाल एनइएले कसरी म्यानेज गरेर हुन्छ र यो हाइड्रो पावर भेरिएबिलिटीलाई, इनर्जी भेरिएबिलिटीलाई कसरी मेन्टेन गरेर आएको हुन्छ?
ओके, सबैभन्दा पहिला सुरु म वेट सिजनको कुरा गर्छु होइन। हाम्रो गाडीमा 5वटा चक्का छ, हरेक गाडीमा 5वटा चक्का हुनैपर्छ, नत्र भने त्यो चल्दै चल्दैन।
स्टिरिङ
होइन, स्पेयर एउटा टायर हुन्छ नि त होइन, 5वटा चक्का त हुन्छ कि त्यो स्पेयर टायर त्यहाँ भएन भने त गाडी चलाउँदै चलाउँदैन ड्राइभरले है, it doesn't feel confident, correct. अब हाम्रो नीति चाहिँ नि त्यो 5वटा चक्का पनि घुम्नै पर्छ भन्ने चाहिँ नि नहोस् है, त्यो घुम्नु आवश्यक छैन कि, तर it is part of the system that we must understand होइन। तर यसमा कता कता चाहिँ नि अब हाम्रो विभिन्न कारणवश यो कुरा चाहिँ अब बुझाउन मैले चाहिँ प्रयास त गरिरहेको छु। यसलाई त्यति आत्तिनुपर्ने विषय चाहिँ होइन। इफ अब 5वटा चक्का त अब गाडी त अलिक महँगो बन्यो नि त, that's a reality होइन। 4वटा मात्रै चक्का भएको भए त अलिक सस्तो हुन्थ्यो नि त, एउटा टायर त को प्राइस त घटाउन सकिन्थ्यो नि त। तर त्यो बिना चल्दैन भन्ने कुरा पनि त एउटा रियालिटी हो। So we have to pay the price. त्यो प्राइस चाहिँ पे नगर्ने, अनि त्यो प्राइस किन पे नगर्ने, 5वटा चक्का चलाउने, त्यो नीति चाहिँ अलिकति सान्दर्भिक नहोला होइन। That is regarding wet season. So what we have, हामीसँग राम्रो मार्जिन छ, त्यसरी बुझ्नु पऱ्यो होइन। हाम्रो पावर सिस्टम अझ रिलायबल बन्दैछ, त्यसरी बुझ्नु पऱ्यो, न कि होइन हामीसँग सरप्लस छ। त्यस्तो किसिमको भाषा चाहिँ हामीहरूले प्रयोग गर्नु हुँदैन एज एन इन्जिनियर होइन। There's a probability that 10% of the power plant will always be down in wet season. अब हाम्रो रिलायबिलिटी एस्पेक्टबाट हामीले चाहिँ नि सबभन्दा ठुलो पावर प्लान्ट देशको सिस्टममा जुन चाहिँ छ त्यति बराबरको चाहिँ नि हामीहरूले कन्टिन्जेन्सी राख्नुपर्छ। What if that power plant goes out of order? त्यति बेला कि अब देशमा लोड सेडिङ गर्ने त कि इम्पोर्ट सुरु गर्ने होइन? त्यस्तो किसिमको प्लानिङ चाहिँ हाम्रो हुनुपर्छ। अनि अलिकति एक्सपेन्सिभ हुन्छ तर रिलायबल हुन्छ। Reliability will come with some price. त्यस कारणले अब त्यतिसम्म त हामीहरूले एब्जर्भ गर्नुपर्ने हुन्छ। तर भन्दै गर्दाखेरि उसमा चाहिँ हाम्रो ड्राई सिजनमा चाहिँ अलिकति हाम्रो यो ग्याप चाहिँ अलिकति घट्दैछ बिस्तारै, र कमिङ 2034-35सम्म पनि हामी ड्राई सिजनमा इम्पोर्ट नै गर्छौँ जस्तो लाग्छ। अब यसमा त अब जस्तो प्रकारको हाइड्रो पावरहरू डेभलप भइरहेछ त्यसै अनुसार नै प्रोडक्सन हुने हो। त्यसमा त हामीहरूले अब म्याजिकली के गर्न सक्दैनौँ। बरु छिटोमा छिटो हामीहरूले आफ्नो प्रोजेक्ट्सहरू चाहिँ कम्प्लिट गर्न सक्यौँ भने चाहिँ यो प्रब्लमहरू अलिकति केही हदसम्म 34 नभएर पनि 30सम्म हामीहरूले कम्प्लिट गर्न सक्छौँ होला। त्यस्तो किसिमले चाहिँ नि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सो अब प्रोजेक्टहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो अहिले नेपालमा डेभलपमेन्ट फेजमा हुँदाखेरि तपाईँको विचारमा कुन चाहिँ बढी क्रिटिकल छ, हाइड्रो जेनेरेसन क्यापेसिटी बढाउनु कि ट्रान्समिसन लाइन्सहरूलाई स्ट्रेन्थेन गर्नु, which one is more critical?
right, होइन हेर्नुहोस्, हामीहरूले कस्तो प्रकारको चाहिँ नि सेवा हाम्रो ग्राहकहरूलाई दिने त्यो हामीहरूले तय गर्न एकदम जरुरी छ। If we are also aspiring to give dynamic pricing to our consumers, कन्ज्युमरले चाहिँ नि हरेक उसमा चाहिँ नि अब day ahead, 2 days अहेडको प्राइसेसहरू पहिल्यै मा किन्ने फेसिलिटी दिनुहुन्छ कि ए ल होइन अहिले चाहिँ एकछिन हामीसँग अलिकति बढी सरप्लस आयो अरे भनेपछि let's give it to our consumers free भनेर के अरे प्राधिकरणले एउटा सूचना तपाईँको मोबाइलमा या तपाईँको मोबाइलमा एप्लिकेसन छ भनेपछि you can just track and you can give a note, you can get notification that your price is decreasing होइन भने then तपाईँहरूले आफ्नो कन्जम्सन त्यो बेलामा बढाउन सक्नुहुन्छ। आजकल त अब धेरै फेसिलिटिजहरू आइसक्यो, अब मोबाइलबाटै धेरै कुराहरू रिमोटली अपरेट पनि गर्न सक्नुहुन्छ। सो यस्तो किसिमको चाहिँ नि यदि हामीहरूले सेवा दिने सोचिरहेछौँ भने चाहिँ हाम्रो ग्रिड एकदमै रिलायबल हुनुपर्छ। सो फर्स्ट अफ अल चाहिँ नि होइन, ग्रिड यदि रिलायबल छ, अहिले त हाम्रो एउटा चाहिँ के चाहिँ नि सजिलो भइरहेको छ भने क्रस बोर्डर इन्टर कनेक्सन हाम्रो भारतीय ग्रिडसँग चाहिँ धेरै ठाउँमा उपलब्ध भइरहेछ, हुँदैछ। अझ हामीहरूले धेरै अन्तर्देशीय प्रसारण लाइनहरू निर्माणको क्रममा छौँ। त्यस कारणले अब पहिला सुरु यदि हामीसँग राम्रो चाहिँ नि प्रसारण लाइन छ भने त कतै न कतैबाट हामीहरूले फुलफिल गर्न सक्छौँ। त हामीसँग अलिकति ऊ त हुनु पऱ्यो, अलिकति स्रोत चाहिँ हुनु पऱ्यो होइन। त्यसपछि चाहिँ नि अब वेल एन्ड भनेको त्यो भनेको के भनेदेखि ढुवानी गर्दैछौँ, हाम्रो ढुवानी व्यवसाय छ। एक ठाउँबाट अर्को ठाउँ सामान लैजानुपर्छ, ट्रक बिग्रिदियो भने के गर्ने त? के सेवा नदिने? होइन, अर्को ट्रक स्ट्यान्ड बाई हुन्छ पुलमा। द्याट अब त्यस्तो किसिमको चाहिँ नि सेवा भयो भने सजिलो राम्रो। भनेपछि यो एउटा बिग्रियो भने अर्कोलाई चाहिँ कुनै अर्कोले धान्ने किसिमको प्रणाली नै हामीलाई आवश्यक पर्छ। नत्र भने त यो यस्तो प्रकारको चाहिँ नै प्राइसिङहरू हामी दिन सक्दैनौँ। किनभने तपाईँ चाहिँ यो चाहिँ रियल टाइम कन्ट्र्याक्ट हो। तपाईँले मसँग किन्ने कन्ट्र्याक्ट गर्नुभयो अनि मैले चाहिँ तपाईँलाई डेलिभर गर्न सकिनँ भने it doesn't really make sense. त्यस कारणले reliable grid is very very important. जबसम्म ग्रिड चाहिँ नि इन्ट्याक्ट छ, तपाईँसँग पावर छ, कतै न कतैबाट अनि पछि ल्याउन सकिहाल्ला। दोस्रो चाहिँ नि अब पर्याप्त जेनेरेसन पनि हुनैपर्छ र पर्याप्त जेनेरेसन हुनुपर्छ in the sense that it has to be affordable also. धेरै महँगो जेनेरेसन गरेर चाहिँ पर्याप्त जेनेरेसन गरेर पनि फाइदा भएन।
सो अब रिलायबिलिटीको कुरा हुँदा गर्दाखेरि हाम्रो ग्रिडहरूलाई स्टेबल बनाउन र रिलायबल बनाउन के के च्यालेन्जेसहरू हुनसक्छ नेपालमा? अनि यही सन्दर्भमा एउटा हामीले पढेको अहिलेसम्म थर्ड इयरमा पुगिसक्दाखेरि थ्योरीको कति कुरा रिलेट नहुन सक्ला, तर अब अहिलेसम्म हामीले पढ्दाखेरि ग्रिडमा ट्रान्समिसन लाइनमा जति धेरै जेनेरेटरहरू हुन्छ ग्रिडको स्टेबिलिटी बढ्दै जान्छ। सो त्यो चाहिँ हामीले पढेको छौँ। अनि अब ग्रिड स्टेबल बनाउनलाई त त्यसको लागि जेनेरेसन क्यापेसिटी बढाउनु पऱ्यो, जेनेरेटर थप्नु पऱ्यो होइन। सो ग्रिडको स्टेबिलिटी बढियोस् होइन। सो यो दुइटा कुरा चाहिँ कसरी रिलेट हुन्छ रियल टाइममा होइन, कि सिनारियो अलिक डिफ्रेन्ट छ हामीले पढेको भन्दा?
अलिक फरक छ, किनभने हामी चाहिँ नि अलरेडी हामी चाहिँ नि इन्डियन ग्रिडसँग कनेक्टेड छौँ। अब इन्डियन ग्रिडमा त कतिवटा जेनेरेटर छ, कतिवटा जेनेरेटर छ भन्दाखेरि त्यो grid is stable in that sense. तर तपाईँले पढ्नुभएको कुरा के छ भन्दाखेरि प्रोटेक्सन होला नि त होइन। प्रोटेक्सन चाहिँ इन्ट्याक्ट हुनु पऱ्यो कि। अनि प्रोटेक्सन को चाहिँ जुन चाहिँ च्याप्टर छ नि, म बिन्ती गर्छु, म त पनि अनुरोध गर्छु, तपाईँले चाहिँ नि अब यो फोर्थ इयर सकिसकेपछि चट्ट कन्भोकेसन भइसकेपछि त्यो च्याप्टर चाहिँ नबिर्सिनुहोस्, लाइफ लङ नबिर्सिनुहोस्। It is so meaningful, it is so much relevant. अब बेसिक फन्डामेन्टल चाहिँ त्यही हो। अब त्यो कुरा बिर्सेपछि चाहिँ नि हाम्रो ग्रिड अनस्टेबल हुन्छ। As an engineer you will have to carry that out. त्यस कारणले तपाईँ अब एउटा ग्रिड इन्जिनियर हुनुहुन्छ, त्यहाँनिर एउटा चाहिँ नि ट्रिप भयो, किन भयो भन्ने कुरा त तपाईँलाई थाहा हुनु पऱ्यो नि। त्यो थाहा पाउनलाई चाहिँ के गर्नुपर्छ त्यो सिक्नु पऱ्यो। अनि सिस्टम अपरेटरले पनि त्यस्तै प्रकारले चाहिँ नि अब यो के कज हो एकपल्ट राम्रोसँग बुझ्नुपर्ने हुन्छ। डिस्ट्रिब्युसनको चाहिँ इन्जिनियर हुनुहुन्छ भने डिस्ट्रिब्युसन लाइन फल्ट भयो होइन, अनि कति बेला चाहिँ नि अब फल्ट नै पत्ता लाग्दैन, अब कसरी गर्ने के गर्ने, अनि त्यत्तिकै त यो ट्रिप भएन होला नि त। तपाईँलाई एकछिन ट्रान्जिएन्ट फल्टहरू आयो, भने के गर्ने भनेपछि अब तपाईँहरूले आफ्नो चाहिँ अटो रिक्लोजर्सहरू हुन्छन्, तिनीहरूलाई एक्टिभेट गर्ने। तर it has to be solved के, यो मिस्ट्री चाहिँ सल्भ हुनुपर्छ कि। यो कुनै कुनै पनि प्रब्लम आइरहेछ भने किन प्रब्लम आयो, यो कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यस्तो गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यस कारणले यो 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 कुराहरू रेलेभेन्ट हुन्छ, धेरै कुराहरू रेलेभेन्ट हुन्छ, एभ्रिथिङ होइन, डेटाको कुराहरू होइन, कम्युनिकेसनको कुराहरू, तपाईँको चाहिँ ऊहरू हाम्रो अरू बेसिक इलेक्ट्रिकलको कुराहरू, ट्रान्सफर्मरहरू। अब तपाईँको चाहिँ नि होइन, अब तपाईँ एउटा कुरा विचार गरौँ, ट्रान्सफर्मरको डिजाइन कसरी गर्ने भन्ने कुरा पनि सिक्नुभयो होला। तर रियल लाइफ एउटा ट्रान्सफर्मरको डिजाइन लिनुहोस् र त्यो डिजाइनलाई अप्टिमाइज गर्नुहोस् न, या भएकै ट्रान्सफर्मरबाट तपाईँले ब्याक क्यालकुलेसन गर्नुहोस्, त्यसको रेटिङ कति छ। यस्ता धेरै कुराहरू हुन्छन् होइन। अनि अर्को चाहिँ हामीहरूले इग्नोर गर्ने भने एल्टिच्युडले कसरी फरक पार्छ, त्यसले रेटिङहरूलाई कसरी असर पार्छ। अर्को तपाईँहरूको कसरी यसले गर्दाखेरि हाम्रो लाइनको रेटिङ्सहरू के हुन्छन्। अनि सिक्न सकियो भने चाहिँ नि अब टावर डिजाइन कसरी गर्ने भन्ने कुरा यो नेपालमा छैन कि, अलिकति कमै मान्छेहरू छन्, गन्न सकिन्छ। टावर डिजाइन गर्ने एउटा चाहिँ तपाईँहरूले एकपल्ट ट्राई गर्नुहोस् न, though it's a mixed civil plus electrical subject, राम्रो हुन्छ। धेरै एस्पेक्ट्सहरू छन्। भन्दैमा चाहिँ अब तपाईँहरू फेरि आफ्नो लाइफ चाहिँ नि होइन, स्टुडेन्ट लाइफ अलिकति राम्रो रमाइलो किसिमले पनि बिताउनुहोस्। यसका सम्झनाहरू चाहिँ नि एकदमै बहुमूल्य हुन्छन्। अलिकति एक्स्ट्रा करिकुलममा पनि ध्यान दिनुपर्छ, लिडरसिपमा पनि ध्यान दिनुपर्छ। तपाईँहरूले गरिरहेका एक्टिभिटिजहरू राम्रो लाग्छ सुन्दाखेरि होइन। यहाँहरूले चाहिँ इभेन्ट्सहरू अर्गनाइज गर्नुहोस्। इभेन्ट अर्गनाइज गर्नु हुँदाखेरि चाहिँ धेरै कुरा सिकिन्छ। एउटा म्यानेजमेन्टको एस्पेक्ट्सहरूमा तपाईँहरूले मेच्युरिटी दिन्छ। अनफोर्सिन कुराहरू चाहिँ आउँछन्, त्यस्ता कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू, च्यालेन्जेसहरू आउँछन्। आफ्नो हेल्थमा पनि अलिकति ध्यान दिनुहोस् र स्पोर्ट्सहरूलाई पनि ब्यालेन्स गर्नुपर्छ।
एक्स्ट्रा करिकुलर त हामीले ध्यान दिनैपर्छ, र टेक्स्ट बुक र रिसर्च पेपरहरू अहिले हामीले पढिरहेको र पढ्दै गरेको म्याक्सिमम् टेक्स्ट बुक र रिसर्च पेपर्सहरू फरेन बेस्ड छन्। अब हामी जस्ता स्टुडेन्ट्सहरूले इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेका स्टुडेन्ट्सहरूले नेपालसँग चाहिँ कसरी त्यो टेक्स्ट बुकको डाटा र त्यहाँ भएको थ्योरीहरूलाई नेपालको कन्टेक्स्टमा कसरी रिलेट गर्न सक्छौँ होला?
मलाई लाग्छ तपाईँले सबभन्दा नजिकको चाहिँ रिसर्च इन्डियाको ग्रिडको रिसर्चहरू चाहिँ अलिकति रेलेभेन्ट पाउन सक्नुहुन्छ, तर त्यसलाई चाहिँ नि फेरि हाम्रो उसमा चाहिँ नि हाम्रो कन्टेक्स्टमा ढाल्नुपर्छ। त्यो चाहिँ सबैभन्दा बेस्ट। उसले अलिकति आइडिया दिन्छ यसले के के गर्न खोजेको नयाँ कुराहरू भन्ने कुरा होइन। तर त्यहाँसम्म किन जानु पऱ्यो र पहिला सुरु चाहिँ अब तपाईँहरूले आफ्नो इन्डस्ट्रीको मान्छे व्यक्तित्वहरूसँगै छलफल गर्नुहोस्। अब I think you should carry out a survey among all leading leaders, all leading organizations होइन। सोध्नु न गएर तपाईँहरूलाई के प्रब्लम छ अहिलेसम्म, प्रब्लमहरू बताउनुहोस्, हामी सोल्युसन दिन्छौँ, हामी सल्भ गर्छौँ भन्ने एउटा चाहिँ नि आँट गरेर यस्तै जस्तो एउटा गुगल फर्म बनाएर उहाँहरूलाई सर्कुलेट गर्नुहोस्। तपाईँको टिपिकल कुनै एउटा प्रब्लम दिनुहोस्, हामी सल्भ गर्छौँ भनेर कि। अब त्यस्तो एउटा चाहिँ नि त्यसमा चाहिँ तपाईँहरूको क्लबहरू चाहिँ अलिकति मिक्स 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 गर्नुपर्ने हुन्छ। तपाईँहरूले अब सक्नुहुन्छ भने त अब अलिकति कोडिङहरू जान्नु भने एकदमै इम्पोर्टेन्ट छ। हाम्रो सबै यो अहिलेको यो ऊ चाहिँ सफ्टवेयर बेस्ड भइसकेका छन् सबै कुराहरू। हाम्रो त जमानामा त्यति धेरै चाहिँ नि यो ध्यान पनि दिइएन, तर अहिले चाहिँ नि यो जानेको, कोडिङ जानेको, पाइथन जानेको या उसको चाहिँ नि अलिकति प्लस इलेक्ट्रिकल इन्जिनियरिङ कन्सेप्ट, जस्तो कि मैले चाहिँ होइन अब आफ्नो उसकै लागि चाहिँ सफ्टवेयर बनाउन खोज्छु भने मैले एउटा इलेक्ट्रिकल इन्जिनियरलाई भन्दा पनि कोडिङ जानेको एक, के अरे कम्प्युटर इन्जिनियर भन्दा पनि कोडिङ जानेको इलेक्ट्रिकल इन्जिनियर प्रिफर गर्छु कि, किन I don't have to provide them the fundamentals होइन। त्यस कारणले त्यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट छ, यसमा नि अलिकति ब्यालेन्स गरेर लैजानुपर्ने आवश्यकता भइरहेछ।
अहिले चाहिँ अब हाम्रो नेपालमा बिजुलीको युटिलिटी भनेको एनइए मात्र छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी। अब बाहिर हेर्दाखेरि प्राइभेट युटिलिटिजहरू पनि छन्, एक्टिभ नै छन्। नेपालमा नि रिसेन्टली ओइलको लागि एनओसी मात्र थियो, तर अब भर्खरै भर्खरै हामीले सुनेको कि गभर्मेन्टले प्राइभेट सेक्टर्सहरूलाई नि ओपन गरिदिएको छ। अब एनइएमा चाहिँ इलेक्ट्रिसिटी सेक्टरमा हजुरको विचारमा चाहिँ एनइए युटिलिटी भएकै राम्रो हो कि प्राइभेट सेक्टरहरूलाई ओपन गरिदिनुपर्छ, र त्यो किन भएको छैन?
एउटा स्टेट ओन मोनोपोली त हो हेर्नुहोस् होइन। यदि तपाईँहरूले चाहिँ नि अब यो ग्राहकहरूले राम्रो सुविधा पाउँछन् भने त्यस्तो प्रकारको सोल्युसनहरूलाई चाहिँ कसैले पनि रोक्न त नसक्ला, कुनै न कुनै समयमा त्यो कुरा आउने नै हुन्छन्। तर त्यो भन्दैमा चाहिँ नि अलिकति फेरि महँगो भइदियो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ। तर वेल अब म यो यसकोबाट किन्छु, म तपाईँकोबाट किन्दिनँ भन्ने अधिकार दिलाउन पाएको खण्डमा मैले चाहिँ I would feel satisfied, किनभने अल्टिमेटली हेर्नुहोस्, there are proper ways of doing that by which the state does not lose anything and it's a win win for everybody. र मुख्य कुरा चाहिँ नि सप्लाई चाहिँ या सेवा चाहिँ रिलायबल हुनु पऱ्यो। त्यसलाई बटम लाइनमा राखेर चाहिँ नि जे गर्दा पनि हुन्छ, बट ननदलेस होइन, लिटल नलेज is dangerous है। त्यस कारणले यो गर्ने भन्ने कुरा चाहिँ एकदमै अब कति चाहिँ हामीहरूले बुझेर चाहिँ गर्दैछौँ, it depends on that.
So अबको 10 देखि 20 वर्षमा हजुरले नेपालको पावर सेक्टरलाई कहाँसम्म इभल्भ गरेको सोच्न सक्नुहुन्छ?
म आशा गर्छु सबै हाम्रो देशमा एउटा चाहिँ नि स्थिर एउटा चाहिँ राजनैतिक माहौल बनोस् र चाहिँ अब अहिलेको हजुर जेनजी भाइ बहिनीहरूको चाहिँ जुन एसपिरेसन्स छ, एक्सपेक्टेसन्स छ, ती कुराहरूलाई चाहिँ नि फुलफिल गर्न सकोस्, पुर्याउन सकियोस्। हाम्रो देशमा अपार चाहिँ नि जलशक्ति भएको हुनाले यसको चाहिँ नि अवसरहरू असीमित नै देख्छु म। त्यस कारणले अब हामीहरूले अलिकति मिलाउनु पर्ने भनेको चाहिँ नि भू राजनीति हो। यदि त्यो मिलाउन सकेन भने चाहिँ बहुत गाह्रो हुन्छ। हाम्रो देश कता कता यता पेट्रोलियमको नभएर हाइड्रो पावर या पानीको लागि चाहिँ हाम्रो देश भेनेजुएला पनि बन्न सक्ला, ग्रिनल्यान्ड पनि बन्न सक्ला। यतातिर हामी एकदम सतर्क हुनुपर्छ। हामी आफ्नो इन्टिग्रिटी राखेर हामी अगाडि बढ्नुपर्छ। होइन भने चाहिँ हामी त राम्रै we are cruising quite well. So हामी बिस्तारै त्यति त एचिभ गर्न सक्छौँ होला जस्तो अहिले जति प्रक्षेपित छ होइन। 10,000 त कमिङ पिपिए नै छ, 7,000 10,000 त एड भइ नै हाल्छ। त्यसपछिका अब यो पिपिए नत्र हाम्रो डेभलपमेन्ट प्रोजेक्ट्सहरू कतिको आउँछ, राम्रै प्लेयर बन्छौँ जस्तो लाग्छ हामी। अब एउटा चाहिँ भिजनरी नेतृत्व आओस् भन्ने चाहिँ हामी एक्सपेक्ट गरिरहेछौँ, आशा गरौँ, जसले अब नर्वेमा पनि उहाँहरूले चाहिँ एउटा तेल त उहाँहरूले पनि निकाल्नु नै भएको हो, तर तेलको रेभिन्यूले उहाँहरूले आफ्नो देशलाई कसरी कायापलट गर्नुभयो, त्यस्तै प्रकारले अब नेपाल हाम्रो देशमा पनि यो हाइड्रो पावरबाट जति हामीले बेनिफिटहरू पाउनेछौँ, जति देशले रेभेन्यू जेनेरेट गर्छ, त्यसले पनि एकदम राम्रो ट्रान्सफर्मेसन हाम्रो देशलाई गरोस् भन्ने चाहिँ म आशा गर्छु।
एकदमै लामो समय कुरा भयो हजुरसँग, धेरै कुरा नयाँ कुराहरू सुन्न पाइयो, सिक्न पाइयो, धेरै कुरा जानेको थिएन। अब एकदमै लामो कुरा संवाद भइसकेपछि अब यो कार्यक्रमको हामी अन्त्य गरौँ जस्तो आयो। अन्त्यमा अब हामी जस्ता इलेक्ट्रिकल इन्जिनियर्सहरू पुल्चोक क्याम्पसभित्र अथवा बाहिर पढिरहेका स्टुडेन्ट्सहरूको लागि केही सन्देश अथवा म्यासेज हजुरको साइडबाट दिन चाहनुहुन्छ?
या होइन, म तपाईँहरूसँग स्वतन्त्र क्रिया यो पोडकास्टमा सहभागी हुँदा मलाई चाहिँ अब तपाईँहरूले यो अपर्च्युनिटी, अवसर दिनुभएकोमा धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। म एकदम आभारी छु। केही कुरा मेरो चाहिँ नि मानसपटलमा त्यो मेरो पुराना सम्झनाहरू, म तपाईँ जस्तै विद्यार्थी भएको बेलाको क्षणहरू याद आउँछ। मैले के के गरेको थिएँ, कस्तो किसिमले चाहिँ नि आफ्ना चाहिँ नि पलहरू बिताएका थिएँ। र यो जुन चाहिँ यो स्वर्णिम चाहिँ यो युग छ, यो फर्केर आउँदैन। त्यस कारणले तपाईँहरूले यसलाई सक्दो चाहिँ युटिलाइज गर्नुहोस् र यसपछि चाहिँ नै तपाईँको जीवन अर्कै प्रकारले बदलिँदै जान्छ। विभिन्न अभिभारहरू तपाईँको कानमा आउँदै गर्ला, विभिन्न चुनौतीहरू पनि आउँछन्, अवसरहरू आउँछन्। कुन चाहिँलाई चाहिँ नि ग्रास्प गर्ने र नगर्ने छुट्याउन सक्नुपर्ने हुन्छ। तथापि अब तपाईँहरूले कुनै राम्रै चाहिँ नि कार्य गर्ने अवसर पाउनुभयो भने पनि एउटा कुरा चाहिँ तपाईँहरू ध्यान दिनु होला, there is no shortcut to success. तपाईँहरू धेरै मिहिनेत त गर्नै पर्छ कुनै पनि हातमा, it doesn't come alone. अनि अर्को कुरा चाहिँ नि प्लिज किप your integrity. तपाईँहरू चाहिँ आफ्नो विश्वासिलो चाहिँ हुनुपर्छ है त। तपाईँहरूमा ग्रिड मात्र रिलायबल भयो भने तपाईँहरू पनि रिलायबल बन्न सक्नुपर्छ होइन। त्यो भयो भने चाहिँ तपाईँहरूमा चाहिँ भरोसा गर्न सकियो भने यो हामी एउटा असल समाज निर्माण गर्न सकेको जस्तो मलाई लाग्छ, गर्छौँ होला। भन्दै गर्दाखेरि तपाईँले आफ्नो समय चाहिँ एकदम यस्तै विभिन्न चाहिँ नि अतिरिक्त क्रियाकलाप गरेर होस्, कसरी हुन्छ होस्, एकदमै सुमधुर र एकदमै रमाइलो प्रकारले चाहिँ यी 4 वर्ष चाहिँ बिताउनुहोस्। सकभर अध्ययन गर्नुहोस्, कति सक्नुहुन्छ होइन, त्यसले तपाईँलाई आफैलाई चाहिँ पे ब्याक गर्छ। र try to get opportunities to wash your hands भन्छ नि इन the technology. यसलाई कसरी हुन्छ तपाईँ एकपल्ट एक्सप्लोर गर्नुहोस्। It's a very versatile and interesting field अनि it will remain forever. अर्को कुरा चाहिँ अब हेर्नुहोस् न, अब त्यो कुनै जब म सानो थिएँ त्यति बेला चाहिँ नि मेरो घरमा टेलिफोन आयो। टोलमा कसैको थिएन, हाम्रोमा आयो पहिले, खतरा थियो पनि, लाइन बसेर को को गरेर बाबाले चाहिँ त्यो आफ्नो सर्भिसको कहाँबाट के गरेर निकाल आउनु। अनि पछि फोन आयो। त्यसपछि चाहिँ नि अर्को चाहिँ नि 10 वर्षपछि त कर्डलेस आयो कि है। अनि पछि मेरो एकजना दाइले फोन गरे, ए के छ, कहाँ छ भनेर। अनि पछि म त घरमै छु नि, तपाईँ ल्यान्ड फोनमा गर्नुभएको छ, घरमै त हुन्छु नि। ए हो है, म त नगरकोटमा छु भन्छ कि। यस्तो पनि हुन्छ है, वाउ वाउ दाइ एकदम खुसी लाग्यो, तपाईँ त एकदम फर्चुनेट हुनुहुन्छ भनेर भने। We never expected that होइन, we'll have mobile phones and this will be obsolete. Likewise होइन, अब बिजुलीमा पनि त्यस्तै भइहाल्छ कि, गर्नुहोस् होइन, but we have to be updated with the technology if you want to sell ourselves in this industry. त्यो चाहिँ एउटा ध्यान राख्नुपर्ने कुरा होला। Thank you.
धन्यवाद सर, आज हजुरसँग कुरा गर्दा धेरै कुरा सिक्न पाइयो, धेरै कुरा थाहा भयो। यो सेसन गफ गर्दा एकदमै फ्रुटफुल आयो। हजुरको अमूल्य समय निकालेर यहाँ हामीलाई भेट्न आइदिएकोमा, हामीसँग समय बिताइदिनु भएकोमा एकदमै धन्यवाद। हामी खुसी छौँ। अनि लास्टमा अब आजको हाम्रो यो कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। टुङ्ग्याउनुभन्दा अगाडि मैले एउटा सानो साउट आउट दिन चाहेँ हाम्रो भेन्यू पार्टनर इन्भेस्टमेन्ट गुरुलाई।
यो हाम्रो यति राम्रो भेन्यू, वन्डरफुल भेन्यू प्रोभाइड गरिदिनु भएकोमा इन्भेस्टमेन्ट गुरुलाई एकदमै धेरै धन्यवाद।